नेपालको गण्डकी अञ्चल अनि स्याङ्जा जिल्ला अन्तर्गत पर्ने पञ्चमूल गाउँ विकास समिति अलौकिक र पर्यटकीय गन्तव्य हो। सिरुवारी गाउँ गुरुङ बस्ती भएको गाउँ हो। गुरुङ संस्कार, संस्कृति र परम्पराले ढकमक्क ढाकेको गाउँ हो सिरुवारी। साथै यहाँका अधिकांश बासिन्दाहरू लाउरेमा भर्ती साथै विदेशी सेनामा कार्यरत छन्। बलबहादुर 3 वर्षपछि 6 महिनाको छुट्टीमा गाउँ फर्किन्छन्। स्याङ्जा जिल्लाको पञ्चमूल गाउँ विकास समिति सिरुवारीमा घर भएका बलबहादुर सिद्धार्थ राजमार्गको बाटो हेलुमा झरेर अर्जुन चौपारीको बाटो हुँदै आफ्नो गाउँ पैदल उकालिन्छन्। ब्रिटिशमा रहेका गोर्खाली सेनाका एक उदाहरणीय पात्र हुन् बलबहादुर। बाटो उकालिँदै गर्दा बलबहादुरले आफ्नो अतीतको सम्झना मनमा सँगाल्न पाउँछन्। पाखा पखेरा र बारीहरूसँग सामिप्यता गाँस्दछन्। घरमा आउने थाहा पाएपछि बलबहादुरको घरमा खुसियाली छाउँछ। सबै खुसीले दङ्ग छन्। उमङ्ग छाएको छ सबै घर परिवारमा। जब घरमा प्रवेश गर्छन् त्यसपछि आमाले छोरालाई रूपा लगाइदिन्छिन्, साथै आशीर्वाद समेत दिन्छिन्। छोराले बाबालाई औँठी, आमालाई पैसा र पछ्यौरी, दिदीलाई पछ्यौरी प्रदान गर्दछन्। घरभन्दा बाहेक बाहिर गाउँका बुढापाकालाई समेत चुरोट, बच्चा बच्ची केटाकेटीहरूलाई चक्लेट उपहार दिन्छन्। बलबहादुर गाउँमा आएको थाहा पाएपछि छुट्टै रौनकता छाउँछ। फलस्वरूप नौमती बाजा बजाएर स्वागत गर्दछन्।
भोलिपल्ट सबेरै बलबहादुर पुरानो दिनचर्या सम्झँदै गाउँको उपल्लो चौतारीमा दाउरा लिन पुग्दछन्। दाउरा लिन जानु त साथी सङ्गीहरू भेट्ने बहाना नै हो। चौतारीमा बसेर कसैको प्रतीक्षा गरिरहेका छन् बलबहादुर। पुराना साथी सङ्गी त्यसमा पनि लालशुभको प्रतीक्षामा छन् बलबहादुर। एकैछिनको प्रतीक्षा पनि लामो लाग्दछ। लालशुभ चौतारीको केही तल आउँछिन्। उनले बलबहादुरलाई देख्छिन्, त्यसपछि लाज लागेर लुक्छिन्। सोही बेला बलबहादुरले उनलाई देख्छन् र बोलाउँछन्। लालशुभ चौतारीमा त पुग्दछिन् र पनि बोल्न लजाउँछिन्। धेरै वर्षपछिको आफ्नो मायालुसँगको भेट थियो यो। एकैछिन हेराहेर हुन्छ अनि केटाले केही कुराहरू गर्दछन्। खुसी पनि छ, एकातिर लाज पनि। सोही समयमा अर्को जोडी प्रणबहादुर र कृपा कुमारी समेत आउँदछन्। प्रणबहादुर पनि लाउरे हुन्। अनि गाउँको एक समूह नै दाउरा लिन चौतारीमा आइपुग्दछ। सबै भेटघाट भएपछि खुसी साटासाट गर्दछन्। त्यसपछि वनजङ्गलतर्फ दाउरा लिन जान्छन्। सधैँजसो साथी सङ्गीहरू यही चौतारीमा भेट भई दाउरा लिन जङ्गलतर्फ जाने गर्दछन्। अझ धेरै समयपछिको भेट भएकोले पनि लाउरेहरूसँगको छुट्टै महत्त्व छ। जङ्गलमा पुगेपछि जोडीहरू छुट्टिएर दाउरा काट्न थाल्दछन्। अनि त एक अर्कामा कुराकानी गर्ने, दुःख सुख साट्ने, ठट्टा गर्ने, साथै सहयोग र माया प्रीतिका कुरा गर्ने अवसर जुट्छ। अझ विशेष गरेर वास्तविक जीवनयापनको खुसी यही हुन्छ। लाउरे जीवन त एक जीवनको पाटो मात्र हो, तर गाउँमै रम्नु, गाउँमै हुर्कनु र गाउँमै मेलापात गर्नुको मजा फरक छ।
दाउराको भारी बनाई पुनः सबैजना सोही चौतारीमा भेट हुन्छन्। सबैजना भेट भएपछि रङ्ग रमाइलो गर्दै गीत गाउँदछन्। यस ठाउँका गुरुङ बस्तीका युवाहरू यसरी नै दिनचर्या चलाउने गर्दछन्। यसरी रमाइलो गरिरहँदा आफ्नो गाउँसम्म आवाज होहल्ला पुग्दछ। अनि घरबाट बोलाउँछन्। त्यसपछि रङ्ग रमाइलो र साथीसँग छोड्न मन नलाई नलाई गाउँतर्फ झर्दछन्। सबै समूहले काटेको दाउरा आज लाउरेको घरमा लगी राखिएको हुन्छ, जसलाई हुरी भन्ने चलन छ। उमेर अनुसारका समूह रहेका हुन्छन्। यो समूहले कहिले कसकोमा त कहिले कसको घरमा राख्ने चलन छ दाउरा। जोडीहरू समूहसँगै रहँदा पनि यसो छलेर माया साट्न खोजिरहन्छन्। गाउँघरमा रोदी बस्ने चलन हुन्छ। आज पनि दिनभरिको थकानलाई बिर्साउन र रङ्ग रमाइलो गर्न रोदी बस्दछन्। कृषिमा निर्भर हाम्रो गाउँघर, त्यसैले पनि गाउँका युवा रोदीको बखत कृषितर्फ नै उन्मुख रहँदै मकै छोड्याउने काम गरेका छन्। रात छिपिँदै जान्छ अनि सबै रोदी बस्नेहरूलाई काँक्रो खाने रहर जाग्दछ। सँगसँगै काँक्रो चोरेर ल्याएर मायालुलाई खुवाउने बाचा गर्दछन् लाउरेहरू। भनिन्छ नि, काँक्रो त चोरेको मिठो हुन्छ रे, त्यसैले काँक्रो चोर्न जान्छन्। काँक्रो ल्याउँछन्, चटनी बनाएर मजासँग खुवाउँछन् र खान्छन्। भोलिपल्ट सबेरै गाली गरिरहेको सुनेर साथी देवीजङले थाहा पाउँछन् कि आफ्नै घरको काँक्रो चोरी भएछ, जुन काँक्रो चोरी गर्दा साथीहरूले आफूलाई लगेनन् बल्ल बुझ्दछन्। गुरुङहरूको प्रमुख चाड लोछार यही समयमा परेको हुन्छ। युवाहरू र बुढापाका सल्लाह गरी यसपटकको लोछारलाई भव्यताका साथ सांस्कृतिक कार्यक्रमसहित मनाउने योजना बन्दछ। सबैजना समाजघरमा जम्मा हुन्छन् अनि युवाहरू सांस्कृतिक कार्यक्रमको लागि तयारी गर्दछन्। एकातिर लोछारको तयारी छ भने अर्कोतर्फ रङ्ग रमाइलो ठट्यौलीसँगै एक आपसमा माया साटासाट गर्ने मौका जुडेको छ। त्यसपछि समाजघरमा सुरुवातमै सांस्कृतिक कार्यक्रम युवाहरूले प्रस्तुत गर्दछन्।
स्वागत हामी गर्दछौँ तमु लोछार यो दिनमा। स्वागत हामी गर्दछौँ तमु लोछार यो दिनमा। यो तमु हिउँलैमा जन्मभूमिमा सफलताको शुभकामना, सफलताको शुभकामना। यो आजको रमाइलो दिनमा, यो आजको रमाइलो दिनमा स्वागत हामी गर्दछौँ। तमु भाषा तमु संस्कार बिर्सनुहुन्न है, तमु भाषा तमु संस्कार बिर्सनुहुन्न है। आफ्नै धरती आफ्नै भूगोल विकास गर्नु छ है हाम्रै तमु हिउलैमा, विकास गर्नु छ है हाम्रै तमु हिउलैमा। सफलताको शुभकामना, सफलताको शुभकामना, स्वागत हामी गर्दछौँ। बाउबाजेले आर्जेको ठाउँमा सबैले सोच्नु छ है, बाउबाजेले आर्जेको ठाउँमा सबैले सोच्नु छ है, तमु हिउला आफ्नै राज्य अधिकार खोज्नु छ है, आफ्नै जन्मभूमिमा अधिकार खोज्नु छ है, आफ्नै जन्मभूमिमा। सफलताको शुभकामना, सफलताको शुभकामना,
सेरुबारी गाउँभरि बलबहादुर र लालसुबाको माया प्रीतिको चर्चा हुन थालेको छ। गाउँमा लाउरे बलबहादुर आएपछि लालसुबाको दिनचर्यामा समेत परिवर्तन देखिन्छ। दुवैजनाको परिवारमा समेत यो कुराको सुइँको भइसकेको छ। त्यसैले लाउरे केटा पाएपछि लालसुबाको बाबुआमा पनि राजी छन्। वास्तवमा गाउँघरमा लाउरे भनेपछि छोरी हुनेहरू हुरुक्क हुन्छन्। केटा बलबहादुरको घरबाट विवाहको लागि ठेकीसहित तयारी भएर केटीको घरमा जन्तीसहित पुग्छन्। ठेकी लिएर केटीको घरमा जानु भनेको प्रस्ताव लिएर जानु नै हो। जब केटीको घरमा पुग्दछन् त्यसपछि स्वागत गरिएको छ। स्वागत पश्चात भित्र लगी ठेकी स्वीकार गरिन्छ। ठेकी स्वीकार भएपछि दही बाँडेर सगुन स्वरूप सबैले खान्छन्। त्यसपछि ठेकी स्वीकार भएपछि दही बाँडेर सगुन स्वरूप सबैले खान्छन्। अनि त सम्पूर्ण विवाहकै प्रक्रिया सुरु हुन्छ। केटीलाई बोलाएर एकै ठाउँमा राखी टीका टाला र आशीर्वाद दिन्छन्। अन्तमा दाजुले बहिनीलाई बोकेर घरबाट बिदाई गर्दछन्।
बेहुलाको घरमा फिर्ती भएपछि बाजागाजा सहित भव्य स्वागत हुन्छ। बेहुलीले बेहुलाको दिदीबहिनीलाई भेटी चढाई रिझाउनु पर्दछ। त्यसपछि घरमा प्रवेश गर्ने अनुमति पाइन्छ, तर सोही बेला आमा लुक्छिन्। छोराले नयाँ बुहारी घरमा ल्याउँदा आमा लुक्ने चलन छ। त्यसपछि छोराले विभिन्न आश्वासन दिएर मात्र आमाले बुहारी स्वीकार गर्दछिन्। यसरी बलबहादुर र लालशोभाको शुभ विवाह सम्पन्न हुन्छ। 6 महिनाको छुट्टीमा गाउँ आएको लाहुरेको 3 महिना छुट्टी सकिएको छ। तर यति नै बेला पल्टनबाट काममा आउनु पर्यो भनेर पत्र आउँछ। त्यसपछि।